ल तिनचोटि हाल्ने। ल बिहे सम्पन्न भयो।
गुरु, अब मेरो दोस्रो बिहे गर्ने खड्को पनि काटिहाल्यो, निशासँग बिहा गर्दा हुन्छ?
हुँदैन, अब भित्र्याउनु पर्यो, दुलहन फर्काउनु पर्यो, कुरा गर्छ। यता दाले बोल्नु पर्यो यतातिर।
लाइटर त्यहाँ छेउमा राखिदिनु त, सबैलाई काम लाग्छ।
हात डरलाई तलबाट गर्नु नि।
खै त लाइटरै बलेन के को?
कहाँ दोहोरो बिहे गर्दा त बाउ बिहा काण्डमा परेर जाक लाग्ने।
अब अनि हामी चाहिँ बिहा कहिले गर्ने त?
अब 6 महिनापछि।
यो धुवानी
इरिटेट मान्छ के?
केही छैन।
ठिक छ।
आउँछ आउँछ।
आमै, आमै।
कुकुर बिहे गर्नु यत्रो कुरा गर्नु पनि।
ल अब सिन्दुर हाल्ने बेला भयो, माइती चाहिँ नि पछाडि फर्क।
यसको बाउ पनि थाहा छैन, आमा पनि थाहा छैन, दाजुभाइ पनि थाहा छैन। अब कसलाई बनाउने माइती? ए कसलाई बनाउने माइती? अब यतिखेर अब यतिखेर गुन्द्रुके छन्, यिनीहरूलाई नै बनाउनु पर्छ माइती।
गुन्द्रुके।
ओइ, तिमीहरू उता फर्क त।
हजुर। हस्।
मेरो दोस्रो बिहा गर्ने खर्को कट्यो होइन त?
कहाँ कट्नु? 6 महिनासम्म अरू बिहे नै गर्नु
कट्यो होइन त? अब निशासँग बिहा गर्दा हुन्छ?
हुँदैन, भर्खर बिहा गरेको छ, दुलहन फर्काउनु बाँकी छ।
सर आएको लाइटर कसो छ? लाइटर मर्तल हालिसक्यो त्यहाँ। चौता सौता यसरी दौडिरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस्।
मलाई त बन्द
हँ? हजुर हजुर।
यो अब हामीले ऊ हुन्छ नि अगाडि सुरुमा दागहरू, त्यो चाहिँ कसले छोप्नु हुन्छ?
डराउँछ यहाँ। ल
उसको र मेरो ल।
अनफर्चुनेटली भाले परेछ।
भाले परेछ।
त्यही छोप्न लागिरहेको छु।
त्यही भाले पऱ्यो भएर उहाँले छोप्दै हुनुहुन्छ नि त।
कुनै हालतमा पनि गर्दिनँ।
अनि त्यही भाले पऱ्यो भएर उहाँले चाहिँ अब त्यसलाई सारी लाएर
पोथी पऱ्यो भने म जेलले सोध्थ्यो होला होइन, पोथी भयो।
अब ठिकै छ। यसलाई अब त्यहाँ कथाले माग्यो, कथाले माग्यो अनुसारले।
टाइम छैन क्या फेरि।
सल त्यतापट्टि झारिदिनु न।
नराम्रो पऱ्यो भने डिस्टर्ब मानिहाल्छ नि, यो त ट्याक्क राखिदिने हो। दादा तिमीले मलाई अस्ति मैले 1 किलो मासु, 1 किलो त होइन, एक पाउ मासु ल्याएर खान्थेँ।
यसलाई बिहे गर्नु भने दादालाई साह्रै टेन्सन।